Red Paste presents Comedy Darbar Season 2 in association with Honda Dio 110, powered by Baltra Home Appliances, Real Fruit Power, Plumber Pipes. Title sponsor
सात डेन्टल प्रब्लम्ससँग लड्नको लागि डाबर रेड पेस्ट, प्रब्लम्सलाई राख्छ कोसौँ टाढा।
In association with Honda Dio 110,
Honda Dio, यो सबैको लागि हो।
Powered by Baltra Home Appliances.
त्यसैले त रियल जुस रियल हो नि।
प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
Noodles partner
Current 2 in 1 Chatpat Instant Noodles.
Hair care partner
Parachute Natural Shampoo, केमिकललाई भनौँ नो, नेचुरललाई भनौँ yes.
Colored by
Mahalakshmi Paints, अब रङ्गिने छ नेपाल।
Beauty partner
And Plus Professional Sunscreen.
And Plus Professional Sunscreen Lotion, Gel and Tinted.
तपाईँको सुन्दर मुहारको सुरक्षा कवच।
Visa partner Global Consult, विद्यार्थी भिजाको भरपर्दो साथी। Glow partner
बेदाग निखार नयाँ lux.
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
बल होइन, दिमाग लगा, स्प्राइट चिल गर।
Water tank partner Rijalco Water Tank. Food partner Utpala Cafe. Suit partner Suit Mala. Makeup partner Aina Unisex Salon. Publicity design partner Karyalay, the brand that makes brands. Recondition partner Hamro Automobile. Computer partner PC Mode Nepal. Production partner Maya Entertainment Studio. Marketed by AdPad. Digital partner OSR Reality. Exclusively on Prime TV HD.
नमस्ते, स्वागत छ यहाँ सम्पूर्णलाई। यो हो नेपालकै पहिलो comedy skit reality show Dabur Red Paste कमेडीको बेग्लै अवतार Comedy Darbar, in association with Honda Dio 110, powered by Baltra Real Fruit Power and Plumber Pipes and Fittings. Noodle partner Current 2-in-1 Chatpat Noodle, Visa partner Global Consult, supported by Yeti Carpet and Sprite, Makeup partner Aina Unisex Salon, Food partner Utpala Cafe Bauddha, Glow partner Lux, colored by Mahalakshmi Paints, Suit partner Suitmala, Water Tank partner Rizalco Water Tanks, Recondition partner Hamro Automobiles, Digital partner OSR Reality, and we are exclusively on Prime Times
HD. जोरदार ताली बजाउँ हाम्रो कमेडी दरबारको महाराजा आदरणीय मनोज गजुरेल सरको लागि। र जोरदार ताली चलचित्र क्षेत्रकी मात्रै नभएर हाम्रो कमेडी दरबारको पनि महारानी आदरणीय गौरी मल्ल दिजु। र जोरदार ताली हजुरहरू आफ्नै लागि बजाइदिनुहोस् कमेडी दरबारलाई एभ्री एपिसोड मिलियन भ्युज पुर्याउन सफल पारिदिनु भएकोमा। र यो चोटि चाहिँ फेरि पनि जोरदार ताली हाम्रो क्यामेराम्यान दाईहरू, हाम्रो टेक्निसियन्स दाईहरू, म्युजिसियन्स दाईहरूको लागि पनि। र महाराज महारानी, आज चाहिँ एउटा स्पेसल ओकेजन छ। आज जोरदार ताली किन पनि हुनुपर्छ भने हाम्रो उहाँको आज बर्थडे रहेको छ, जुन दिन हाम्रो सुट हुनु गइरहेछ। एउटा ह्याप्पी बर्थडे त हुनु पर्यो जस्तो लाग्यो मलाई, होइन? ल, जो सबैजना मिलेर गाउँ है त। Happy birthday to you, happy birthday to you, happy birthday dear, happy birthday to you.
नेपालीमा नेपालीमा।
नेपालीमा हजुर।
जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना, सजिनालाई जन्मदिनको। कति वर्ष पुग्यो नानी, कति वर्ष पुग्यो नानी, गएन नि बच्चा बानी।
एकदम करेक्ट छ।
अब हामीले हाम्रो कर्तव्य त पुरा गऱ्यौँ गीत गाएर, अब यो ट्रिट खुवाउने कर्तव्य चाहिँ कहिले पुरा हुने हो सजिना?
अब त्यो विवाह र बर्थडे सँगसँगै भन्दै थिइन् मेला तल।
हो।
सो मनोज सर, हजुरलाई पनि एकदमै बधाई। हजुरको एआई वाला त्यो मैले जहीँ पनि देखेँ, जोरदार ताली हाम्रो सरको लागि। यही भन्दा एउटा उखान याद आयो, गुरु गुरु नै हुन्छ, चेला चेला नै हुन्छ भन्ने।
औ त्यसका लागि म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँको कमेडी दरबारमा मनोज गजुरेलले खाएको रोस्टको धमाका एउटै अहिले दिएको छ। धेरै तपाईँको कार्यक्रम पनि धेरै राम्रो छ। के तपाईँ यो 58 एपिसोडदेखि अगाडि बढाउन चाहनुहुन्छ कि फिल्म?
सर, आजको यो कार्यक्रम स्टार्ट केही गजुरियल केही छ सर?
गजुरेल के गजुरियल के छ भने आजको हाम्रो कार्यक्रम सुरु गरौँ।
हजुर।
धन्यवाद।
बिकी, आजको एपिसोडको लागि चाहिँ म एकदमै एक्साइटेड छु के।
होइन होला,
हो के?
किन त?
किनभने आज हामीसँग आउँदै हुनुहुन्छ चर्चित सिने पत्रकारहरू।
ओहो।
सो महाराजा महारानी उहाँलाई welcome गरौँ त।
प्लिज।
ओके, सो आज हामीसँग आउँदै हुनुहुन्छ उत्सव र शैली, Madan Rijal, Pasang Yonjan Lama, and finally the gorgeous Barsha Basnet.
जोरदार तालीले स्वागत गरौँ आजको अतिथिहरूलाई।
Thank you. Hello, namaste.
Hi, hi.
Namaste. Hello.
Welcome भाइ।
Hi. Welcome.
Welcome, नमस्ते नमस्ते नमस्ते, स्वागत छ।
सन्चै हुनुहुन्छ?
के छ, के छ? All good?
राम्रो।
Thank you.
आजको कमेडी दरबार त पिङ्कमय भयो जस्तो लागेन?
So once again welcome यहाँहरू सबैजनालाई। We are very happy and excited हजुरसँग आजको यो एपिसोडको लागि। सो उत्सव सर, कस्तो छ त हजुरलाई? रमाइलो छ?
आज म हेर्ने मात्र हो, केही नबोल्ने, नरुने पनि।
नबोल्ने। ओके, हामी रुवाउँदैनौँ, त्यस्तो चिन्ता नगर्छ, हामी हजुरलाई नरुवाउन कोसिस गर्छौँ।
सरी है, बिचमा इन्टरप्ट गरेँ। यिनीहरूको एन्ट्री नै यस्तो थियो कि एकअर्कालाई सम्हालेर सम्हालेर किन अब हामीसँग केही अप्सन छैन भनेर धकेल्दै धकेल्दै एकअर्कालाई त्यसो
यस्तो लाग्यो गौरी दी, म यतापट्टि बस्नुपर्छ जस्तो लाग्यो, कलर हल्का मिलेर आएको।
ल, अब चाहिँ मिल्यो जस्तो छ है।
के मैले भाउजू पाउँछु त आज? यही सेटबाट भाउजू लिएर जाने।
उठाउने हो आज, लाने होइन, उठाउने हो।
होइन होला, होइन होला।
मदन यहीँ ढल्छ त्यसपछि।
साइज पनि मिल्छ हाम्रो।
हजुर, thank you so much. Pasang sir, यहाँ कतिको एक्साइटेड हुनुहुन्छ त आजको एपिसोडको लागि? प्रिपेयर्ड हुनुहुन्छ त?
डेफिनेटली एक्साइटेड छु, किनभने कमेडी I think यो सोमा चाहिँ it's my first time, so excited छु।
Okay, thank you so much.
Thank you.
Barsha ma'am, you are looking absolutely gorgeous. So हजुर चाहिँ कतिको एक्साइटेड होइसिन्छ त आजको एपिसोडको लागि?
म पनि एकदम धेरै एक्साइटेड छु, हेरिरहेको छु कमेडी दरबार एकदम हेरिरहेको थिएँ र आज चाहिँ लाइभ पर्फर्मेन्स हेर्न पाइरहेको, लाइक हेरिरहेको छु नि त, सो के होला कस्तो होला भनेर एकदम धेरै एक्साइटेड छु।
Yes, thank you so much. So Madan sir?
म नर्भस छु तपाईँलाई देखेर।
समय खेर नफेली उहाँहरूलाई आसन ग्रहण गरौँ जस्तो लाग्यो मलाई। अहिलेको लागि हजुरहरू आसन ग्रहण गरिदिनुहोस् प्लिज।
Thank you.
Thank you.
जोरदार ताली उहाँहरूको लागि।
आजको हाम्रो अतिथिहरू पनि हामीसँग आइसक्नु भएको छ र अब हामी ढिला नगरिकन प्रस्तुतितर्फ लाग्छौँ र हाम्रो पहिलो प्रस्तुतिको लागि आउँदै हुनुहुन्छ the satirical comedian Himesh Pant र उहाँसँग आउँदै हुनुहुन्छ the melody of comedy Darbar Shri Vijay Adhikari.
JPT न्युजमा यहाँलाई स्वागत छ। नमस्कार, म सिडी विजय।
नमस्कार, म चुनाव हरू आएँ।
साँच्चै यो जेपिटी न्युज किन भने?
अब गेस्टहरू उहाँहरूलाई देखेपछि न्युजमा पनि जेपिटी त हुन्छ।
ठिक छ, जेपी न्युजमा अब हामी अगाडि बढौँ।
प्रधानमन्त्री ओली चाइना भ्रमणमा निस्किएका छन्।
ए लिपुलेख लिम्पियाधुरा लिनलाई होला होइन?
चाइनाको चार्जर लिन लगाएका हुन्।
चारजना किन लिन गएछन्?
बालेनले स्ट्याटसमा ठोक्या ठोकै गर्छन्। आज हामीसँग कबड्डी फोबाट गेस्टहरू हुनुहुन्छ।
कबड्डी फो?
ए सरी, कबाडी फो।
नेपालमा नाडा सोमा उड्ने गाडीको प्रदर्शन गरिएको थियो।
त्यसमा उत्सव रसाइली र बाँकी कोही पनि गएनन्।
किन गएनछन्?
उड्नको लागि त दरबार आइहाल्छ नि। दरबारमा आज हिमेशले पिओडी पाएका छन्।
आफै
हो र भने
हिमेशले जो गरेन भन्थे आज गरिदिएको।
मदन रिजालले अब आउने कबड्डी 5 मा अभिनय गर्नुहुने भएको छ।
खायो खायो ल खायो पत्रकारिता बोलेरै खायो।
खायो, अनि मदनले फिल्म खेल्ने भन्दा तपाईँलाई अचम्म लागेन?
मैले खेलिसकेँ, उहाँले खेल्नु कुन ठुलो कुरा। आज दरबारमा पत्रकारहरू आएसँगै कमेडी दरबार डुबेको छ।
ए कसरी डुब्छ? पानी आएकै छैन।
उत्सव रसाइली आएपछि रोइहाल्छन्, कमेडी सोमा रोएपछि डुबेन त।
उत्सव रसाइली र मदन रिजाललाई देखेपछि धमलाजी भन्नुहुन्छ,
thank God उहाँहरू दुईजना भएपछि झुर पत्रकारको 3 नम्बरमा परियो। पत्रकार शिवु पाण्डेले नयाँ कोट सिलाएका छन्।
ल किन सिलाएछन्?
उहाँहरूलाई गेस्टमा देखेपछि नेक्स्ट मेरै पालो देख्ला।
अब लागौँ खेलकुद सम्बन्धी समाचारतर्फ।
कुशल भुर्तेलले एउटै म्याचमा 50 रन बनाएका छन्।
यो समाचार चाहिँ किन भने?
करण केसीले भन्दा राम्रो खेल्यो भनेर सुनाएको।
त्यसै गरी नेपालमा फुटबल खेल आजकल ग्राउन्डमा भन्दा पनि सडकपट्टिमा धेरै खेल्न थालिएको छ।
तिमीलाई कसरी थाहा भयो?
गीत गाउन थाले कि लाते लातेले भकुर्छन् फुटबल मात्रै खेल्न। अब लागौँ प्रोड्युसरलाई खुसी बनाउने समाचारतर्फ।
विकी अगरवालले बनाउने कका किकी फिल्ममा किकीको भूमिका गौरी मल्लले निभाउने भएकी छिन्।
के के भने चाहिँ के रहेछ?
किच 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 किच
त्यसै गरी ककाको भूमिकामा वर्षा बस्नेतले अभिनय गर्नुहुने भएको छ। कका भने चाहिँ के रहेछ खास?
करणलाई कामनी बनाउने भने।
अब लागौँ अन्तिम समाचारतर्फ।
जाउँ न।
भर्खरै तिज सकिएको छ।
त्यसो भए हाम्रो समाचार पनि सकिएछ एउटा भाइ।
ए तिज र समाचारमा के सम्बन्ध हाम्रो समाचारमा?
सम्बन्ध त गेस्ट र उहाँहरूमा पनि छैन नि, आएन नि त।
आयो आयो आयो।
अब हामी गएनौँ भने नि यो चाहिँ हाम्रो पर्फर्मेन्स चाहिँ उहाँको इन्टरभ्यू भन्दा पनि बोरिङ हुन्छ गाउँमा।
गौरी महारानी,
ल ल मान्यो मान्यो हामीले। म उसले के अरे हिमेशले पनि हँसाउनु थालेछ भनेर मान्यो हामी। पिओडी चाहिँ सोच्नै पर्ने भयो है सर।
आजको सभाको सुरुवात कस्तो भयो त गौरी दिजु?
एकदम रमाइलो भयो आज। मदनको त अचारै बनाएर छोड्ने भयो। पहिलो पटक स्वागत छ।
Thank you दिदी, thank you.
किचिन मिचिन थचारिन, हामी त जहिले पनि थचारिराखेका हुन्छौँ होइन। एकदम मजा आयो। Thank you Himesh, thank you Shri, thank you, मजा आयो।
Thank you, thank you Maharaj.
Comedy दरबारको सेटमा यो सेकेन्ड सिजनमा जेपिटी न्युजको प्रस्तुति यो छैटौँ सातौँ कति हो, तीमध्ये उत्कृष्ट भएको छ यो।
हो
अब बाँकी चिज त के जजहरू साँच्चै बाटैबाट टिपेर ल्याएको हो त हामीले? ए सरी, गेस्टहरूलाई। होइन होइन होइन, उहाँहरू उत्कृष्ट रङ्गपत्रकारहरू हुनुहुन्छ।
Thank you, thank you.
मलाई गजब लाग्यो क्या, कोही कोही मान्छेहरू पहिलो पटक रोस्ट खाएपछि अर्को पटक सकेसम्म पुग्यो मलाई बाबा भने आउँदैनन्। ती तीन पटक भएछ उत्सवको त। ज्यान मात्रै पातलो हो क्या, छाला त गडाएको रहेछ नि त है।
यस्तो छ उत्सव, जब जब आफ्नो सेट बन्दै हुन्छ तब तब आउँछ, काम छैन उसको होइन त्यो बेलामा।
यो राम्रो थियो।
ओके, एकदम आज त पिओडी त कन्फर्म छ, अर्कोले पाउने होइन, तर प्रस्तुति चाहिँ राम्रो थियो।
Thank you, thank you so much.
Thank you, thank you so much sir. Pasang sir, यहाँलाई कस्तो लाग्यो त प्रस्तुति?
रमाइलो भइरहेछ। Anyways,
Thank you so much sir. Utsav sir.
जे फेरि थरथर काम्ने रमाइलो छ। अब
रमाइलो छ।
तपाईँहरूले पिओडी नपाउने कन्फर्मै छ। यस्तो समाचार भनेर पाइँदैन, तर हामी हाँस्यौँ।
Thank you, thank you sir.
Sir, Madan sir, यहाँलाई कस्तो लाग्यो त प्रस्तुति?
भन्नुपर्छ र दिदीले भन्नुभयो पिओडीसम्म नपुगे पनि मनसम्म पुग्यो मेरो, त्यो नै खुसी हो।
Thank you, thank you so much. Barsha ma'am, यहाँलाई कस्तो लाग्यो प्रस्तुति?
रमाइलो लाग्यो, हाँसेँ एकदमै, एकदम रमाइलो लाग्यो।
Thank you.
Thank you so much Himesh, thank you so much Shri sir. अहिले करेन्ट जोनमा प्लिज।
यो थियो हाम्रो पहिलो प्रस्तुति, तर अझै हाँस्न र हँसाउन बाँकी नै छ। तर अहिलेको लागि पालो भएको छ एउटा छोटो ब्रेकको, कहीँ नजानुहोला। यहाँले हेर्दै हुनुहुन्छ डाबर रेड पेस्ट कमेडीको बेग्लै अवतार comedy Darbar season 2 in association with Honda Dio 110, powered by
Baltra Real Fruit Power and Plumber Pipes and Fittings.
Dabur Red Paste presents Comedy Darbar Season 2 in association with Honda Dio 110, powered by Baltra Home Appliances, Real Fruit Power, Plumber Pipes. Title sponsor
7 dental प्रब्लम्ससँग लड्नको लागि डाबर रेड पेस्ट प्रब्लम्सलाई राख्छ कोसौँ टाढा।
In association with Honda Dio 110.
Honda Dio, यो सबैको लागि हो।
Powered by Baltra Home Appliances.
त्यसैले त रियल जुस रियल हो नि।
प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
Noodles partner
Current 2-in-1 Chatpat Instant Noodles.
Hair care partner
Parachute Naturale Shampoo, केमिकललाई भनौँ नो, नेचुरललाई भनौँ yes.
Colored by
Mahalakshmi Paints, अब रङ्गिने छ Nepal.
Beauty partner
N Plus Professional Sunscreen.
N Plus Professional Sunscreen Lotion Gel and Tinted.
तपाईको सुन्दर मुहारको सुरक्षा कवच।
Visa partner Global Consult, विद्यार्थी भिजाको भरपर्दो साथी। Glow partner
बेदाग निखार नयाँ लक्स।
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
बल होइन दिमाग लगा, स्प्राइट चिल गर।
Water tank partner Rijalco Water Tank. Food partner Utpala Cafe. Suit partner Suit Mala. Makeup partner Aina Unisex Salon. Publicity design partner Karyalay, the brand that makes brands. Recondition partner Hamro Automobile. Computer partner PC Mode Nepal. Production partner Maya Entertainment Studio. Marketed by AdPad. Digital partner OSR Reality. Exclusively on Prime TV HD.
Welcome back everybody. यहाँले हेर्दै हुनुहुन्छ डाबर रेड पेस्ट कमेडीको बेग्लै अवतार comedy Darbar season 2 in association with Honda Dio 110, powered by Baltra
Real Fruit Power and Plumber Pipes and Fittings.
अब हामी ढिला नगरिकन हाम्रो दोस्रो प्रस्तुतितर्फ लाग्छौँ र हाम्रो दोस्रो प्रस्तुतिको लागि आउँदै हुनुहुन्छ the natural comedian Pawan Khatiwada. र उहाँसँग आउँदै हुनुहुन्छ हाम्रो कमेडी दरबारको राइटर हिमसेल्फ सरोज भण्डारी।
जय हो बाबाजी, जय हो। को गेस्ट?
अबै यहाँ एउटा भाइ हुनुहुन्छ नि हाम्रोमा आइराख्ने, को उसलाई पनि राखेको भए हुन्थ्यो नि, पनि फेमस छ नि अहिले। ल आऊ आऊ ल आऊ आऊ, को छ नयाँ तेर्ने मान्छे आज आइहालौँ।
आदरणीय दर्शकवृन्द नमस्कार। भाइरल बाबाको अपार सफलतापछि आज हामी यस्तो बाबालाई भेट्न आएको छौँ जसलाई मान्छेहरू बोल्ने गोबर यानि कि म्याकुरी भन्छन्। बाबा नमस्ते।
फेरि भन्नु,
बाबा नमस्ते।
म एकदमै बिजी प्रकारको बाबा हो। नमस्कार फर्काउनको लागि मसँग समय छैन, त्यसको लागि पनि मैले छुट्टै मान्छे राखेको छु। मदनजी फर्काइदेऊ त।
नमस्कार।
तपाईँ पत्रकारलाई काममा राख्ने?
पत्रकारको पनि छुट्टै जात हुन्छ क्या, म छुट्टै जातको पत्रकार हो, पकेट जातको, पकेट पत्रकार।
कुन जातको बाबा?
खल्तीमा हुनुहुन्छ उहाँ।
उहाँ मात्र खल्तीमा, उत्सवजी हुनुहुन्न?
उहाँ त अलरेडी पूजा शर्माको खल्तीमा हुनुहुँदो रहेछ नि त, होइन?
म पनि पत्रकार बाबा, मलाई पत्रकारिता बचाउनु छ क्या।
ओ त्यसो भए ऋषि धमलालाई भेट,
ऋषि धमलालाई चाहिँ किन नि?
जहाँ भेट्छौ त्यहीँ थुन्देऊ, आधी पत्रकारिता बच्यो,
अनि बाँकीको आधा चाहिँ कसरी बचाउने बाबा?
बाँकी ढुङ्गा लिएर जाऊ।
ढुङ्गा चाहिँ किन नि?
ढुङ्गा लगेर गएर मदनजीको खल्तीमा हालिदेऊ, हावाले उडाउँदैन, आधी बच्यो।
हुन्छ बाबा।
ए पख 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 पख, ए तेरिका, ए होइन होइन होइन, नहालिदेऊ, किनभनेदेखि उहाँ त अलरेडी मेरो पकेटमा हुनुहुन्छ, उहाँको पकेटमा ढुङ्गा हालिदियो भने त मलाई ह्याप्पी हुन्छ नि त। ल
मलाई पनि नि बाबा उहाँ जस्तै ठुलो मान्छे बन्नु छ, पासाङजी जस्तो।
पासाङजी जस्तो ठुलो नेपालमा पासाङ नाम गरेको मान्छे कोही ठुलो छ भनेदेखि त्यो पासाङ लामो शेर्पा मात्रै हो।
तर मलाई नि साँच्चैको हिट हुने आइडिया दिनु पर्यो क्या बाबा।
हे तेरिका, हिट हुने आइडिया यसरी दिने होइन क्या, अरूले टिप्छन् नि त, नचल्या धेरै छन् यहाँ।
किन बाबा? बाबा म कहिले चल्छु होला?
4 वर्षपछि,
4 वर्षपछि चाहिँ किन नि?
4 वर्षपछि फेरि म बिहे गर्छु होला, फेरि मेरो लफडा पर्ला। फर्स्ट आवरमै त खिच्न भ्यायो भने त तिमी
हेर्नु त गौरी दिदी, नेपालको पत्रकारको हालत, सेलिब्रेटीहरूको डिभोर्स भएन र बुढाबुढी मिल्यो भने त हामी त भोकै मर्छौँ त।
स्याबास। अहिले पनि मरे जस्तो देखिन्छ।
दिदी मर्दैन। अब अरू आइडिया दिन्छु नि म, कस्तो यार, न्युज लेख्दा एकदम ध्यान दिने, आधी मात्रै लेख्ने।
आइडिया दिनु न त, आइडिया जस्तो इक्जाम्पल
एक्जाम्पल जस्तो उत्सवजीको मदनजीले खाए,
स्याबास स्याबास।
करियर खायो।
टाइटलमा त्यति लेख्ने कुरा बुझ्यौ, भित्र मात्रै लेख्ने कि गाली खाए है।
अर्को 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 इक्जाम्पल,
गौरी मल्ल एकदमै लामो बोल्नुहुन्छ बाहिर, भित्र केही लेख्नु पर्दैन, महेन्द्र राजमार्गको फोटो हालिदिने।
अनि भित्र चाहिँ बाबा मैले लगभग बुझिसकेँ, लास्ट इक्जाम्पल एउटा,
अर्को टाइटल लेख्ने हिमेशले हँसाउँदैन, भित्र कहिले हँसाउँदैन।
अनि भित्र चाहिँ
यसरी
खरानी बनायो।
बाबा मैले सब बुझेँ, हात हेरेर भन्नु पर्यो मलाई के फाप्छ।
तिमी के गर्छौ अरे काम?
पत्रकार
ए त्यसो भए त क्रिकेटर फाप्छ होइन वर्षाजी?
मलाई पनि कमेडी दरबारमा नि गेस्ट भएर आउनु मन लाग्यो क्या बाबा।
है यो त सेक्रेट हो नि, सेक्रेट हो नि, कानमा भन्छु है, बुझ्यो?
भन्नु न बिके 300। अर्को हप्ताको गेस्ट म र शिवु पाण्डे।
बिके रेट त बिगारिनँ नि मैले, 300मै आएको हो नि उहाँहरू पनि। ल है।
गौरी दिजु, आज केटाहरूले अलिक धेरै पेल्या हो।
कन्टेन्ट रमाइलै थियो है, घोसपेस पनि ठिकै ठिकै नै थियो, मजा त आयो। तर कति चिजहरू अलिकति कहाँ कहाँ के के चित्त नबुझेको जस्तो चाहिँ लाग्यो, अन्यथा नलिनु होला। किनभने हामीले पनि कति चिजहरू बोल्दाखेरि अलिक विचार पुऱ्याएर बोल्नुपर्छ। कोही कसैको खल्तीको मान्छे हुँदैन, होइन? मलाई चाहिँ त्यस्तो लाग्यो, ठिकै लाग्यो, खासै मलाई ऊ चाहिँ लागेन। सरी उत्सव,
त्यही त।
It's okay the, no worries.
तिम्रो यसमा केही आफ्नो
उहाँले चाहिँ I don't know किन यस्तो, मैले चाहिँ यस्तो खालको एक्सपेक्ट गरेको थिएन। अनि लाइक त्यही पूजा शर्माको पकेटको भनेको छ, अनि अलिकति मान्छेलाई पर्सनल अट्याक चाहिँ नगरेको भए हुन्थ्यो भन्ने लागेको मलाई। जस्तो कतिपय कुरामा मलाई अझै पनि रिग्रेट हुन्छ होइन। अनि त्यस्तो मलाई चाहिँ
यस्तो पनि होला, जस्तो हामी कुन फिल्डमा छौँ होइन, हामी टिपिकल पत्रकारिता मात्रै गरिराखेका छैनौँ, हामीसँग कलाकार साथीहरू हुनुहुन्छ, हामी पनि उहाँहरूको साथी छौँ। अनि कहिलेकाहीँ त्यो कोहीसँग नजिक छौँ भने उहाँहरूसँगको ज्यादा पोस्टहरू देखिन्छ होला, ज्यादा उहाँहरूसँग मिलेको देखिन्छ होला, तर त्यो भन्दैमा कोही कसैको खल्तीको हुँदैन। किनभने पत्रकारिताको धर्म हामीले क्यामेरा अन गरिसके पछाडि आजसम्म मेरो साइडबाट चाहिँ मैले चाहिँ मारेको छुइनँ र उत्सवले पनि आफ्नो साइडबाट मारेको छैन जस्तो लाग्छ। साथीभाइ त तपाईँ सरोजको कति पुरानो साथी हो हामी, पवनजीसँग पनि अब लामो समय साथी भइसक्यो। तपाईँहरू मेरो सोमा आउनुभयो, सरोज आएको छैन, पवनजी आइसक्नुभयो। म तपाईँको निकट भएर अथवा तपाईँको पकेटमा बसेर मैले तपाईँलाई अतिथि बोलाएको होइन, त्यो तपाईँले गर्नुभएको मेहनत, तपाईँले गर्नुभएको कलाप्रतिको सम्मान गरेर हामीले बोलाएको। त्यो ब्याक the stage पनि हाम्रा फोटोहरू आयो होला, रिल्सहरू आयो होला, टिकटकहरू आयो होला, त्यति आउँदैमा त्यसलाई त्यो हिसाबले अर्थ्याउनु चाहिँ हुँदैन जस्तो लाग्छ। जस्तो दिदीसँग त्यही अनुसारको सम्बन्ध छ हाम्रो, त्यो सँगसँगै अरू धेरै मान्छेहरूसँग हाम्रो त्यही अनुसारको सम्बन्ध छ। कहिलेकाहीँ सम्बन्धहरूलाई गलत रूपमा नअर्थ्याइदिनुहोस् भन्ने लाग्छ। जस्तो यति धेरै अडियन्सहरू हुनुहुन्छ, उहाँहरू सँगसँगै इन्जोय गर्नुहुन्छ, तर इन्जोय गर्दा गर्दै पनि उहाँहरूलाई पनि तपाईँहरूको थ्रुबाट गलत म्यासेज गइरहेको छ जस्तो लाग्छ मलाई। जहिले पनि उहाँले डिरेक्टली कहिले पनि हामीलाई तिमीहरू कोही कसैको पकेटको पत्रकार हो भन्नुभएको छैन। जब तपाईँहरू पर्फर्म गर्नुहुन्छ, केही गर्नुहुन्छ, त्यस पछाडि त्यहाँ तल उहाँहरूको कमेन्ट र रियाक्सन आउने होइन, त्यो त हामीले गरिरहेको हाम्रो कामप्रति पनि त गलत अर्थ हो नि त यो कुरालाई। अनि यो चाहिँ नअर्थियोस् जस्तो लाग्छ। हामी साथीभाइ हो, सो हो, केही भएन, मजा हुन्छ, मजा लिन्छौँ, पर्दा पछाडि गफ गर्छौँ, अरू चाहिँ I love you दिदी।
बस गर, यति भन्दै दुई शब्द यहीँ।
I love you.
अब छपायो तिमीहरूले।
एक्सन बन्नुपर्ने मान्छे
यो हाम्रो प्लान थियो, यो हाम्रो प्लान थियो तिमीहरूलाई नर्भस बनाउने। ल एकदम मजा आयो।
Thank you the.
ए भगवान्, मलाई त अब आउने केटाहरूले के गर्ने हो?
अरू नलाग्यो।
मजा आयो।
यहाँ हाँस्न गाह्रो भइसक्यो, रोकिँदैन म त।
म त सुन्ने होला केटाहरूले कति बेला काट्दैछ होला तल बसेर।
उत्सव उत्सव हामी सक्सेस, हामी सक्सेस।
अब यस्तो हुन्थ्यो,
मा बल्ल पर्यो म्याकुरी।
मैले चाँडो काटेको भए फेरि बुझिहाल्नुहुन्छ भनेर अलिक लामो दिएको है मैले धारा प्रवाह।
यो कहिले प्लानिङ भयो दिजु?
इसारा बुझिसकेँ नि त मैले।
हेलो हेलो,
त्यही भएर म हाँस्न थालिसकेँ, कन्ट्रोलै हुँदैन।
ए दिजु, यो कहिले यो
मजा आयो एकदम रमाइलो।
होइन, म त रियल लागेको क्या, किनभने अस्ति आउँदा उहाँ रुनु भएको थियो, फेरि पनि पो के भयो ला भन्छु है।
योजना कहिले भयो हजुरहरू?
फेरि सोचेँ क्या, आफ्नै रिकल गरिरहेको छु क्या, कहाँ चाहिँ भन्ने कुन चाहिँ पोइन्ट हो भन्छु है।
म सोचिरहेको थिएँ अब आउने पर्फर्मर्सहरूले के गर्लान्।
मनोज सरलाई थाहा छैन, यो उत्सव हामीहरूको चाहिँ प्लान थियो।
के छ गौरी दिजु अब पर्फर्मेन्स?
एकदम रमाइलो भयो। अब उहाँहरूलाई सोध्नुपर्छ कति मजा आयो भनेर।
म पनि सक्ड भएँ के, सक्ड भएँ।
म त प्रपर सक्थेँ।
तर जब दिदी उठ्नुभयो नि, उठेर त्यहाँ गएपछि मलाई दालमा कुछ काला नै काला ही भन्ने लागेको थियो।
अनि शङ्का लाग्यो।
होइन, म चाहिँ अब दिदी उठेर यहाँ आउनुभयो, अब चाहिँ रुवाबासी सुरु हुन्छ है, म चाहिँ त्यहाँ थिएँ क्या, त्यहाँ थिएँ म।
अनि तर मलाई दिदी बोलिरहँदा, यी गेस्ट र जजको एक्टिङ चलिरहँदा होइन, मलाई के पनि चलिरहेको थियो भने उत्सव 3 पटक कमेडी दरबारमा आइसके भन्छन् होइन, अनि रोस्टहरू पनि खाइरहेको मान्छे हो होइन। अब रोस्ट कति गर्छन् भन्ने कुरो त मलाई उनीहरू कहिले काखीको भुत्ला टाँसेछ भन्छन् होइन, कहिले कहाँको भुत्ला टाँसेछ भन्छन् होइन, गौरी दिदीलाई मरेको लास बुढी भइसके भन्छन्, विकीलाई यो नारीको किला पीडा भन्छन्। यस्तो यस्तो गर्ने ठाउँमा त्यति भन्दा के चाहिँ दुःख होला भन्ने लाग्यो मन। अनि फेरि मान्छेको मनै त हो होइन। अनि फेरि व्यङ्ग्य गरिरहँदाखेरि मान्छेका निजी जीवनहरू, धार्मिक आस्थाहरू, व्यक्तिगत गोपनीयताहरू एक्सपोज गर्नु हुँदैन भन्ने कुरो पनि सँगसँगै आउँछ। ल मौकामा आज चाहिँ मैले भन्ने चिज उत्सवले भनिदिनु भने म पनि तयार भएर बसेँ। भरे त शत्रु पक्ष मिलेर मात्रै लिएको यो मान्छे। खैर यो आजको प्रस्तुति तपाईँहरूको भन्दा उहाँहरू दुईजनाको उत्कृष्ट थियो र उहाँहरूको प्रस्तुतिले तपाईँको प्रस्तुतिलाई अझै उचाइ बढाइदियो।
Thank you so much महाराजा महारानी। पासाङ सर, यहाँलाई कस्तो लाग्यो?
मलाई चाहिँ पर्सनली लागिरहेको थियो प्र्याङ्क हो भनेर, त्यो फिल भइरहेको थियो क्या, तर मलाई थाहा थिएन यो विषयमा। तर जस अब पवनलाई त म क्लोजली चिन्छु नि त, उसको एक्सप्रेसन अलिकति उ भइरहेको थियो, तर जस राम्रो
उसले सिरियसली ल्याएको थियो।
म त अनुहार हेर्दैछु कि पहिला त गहुँ गोरो थियो, निलो भइहाल्यो।
जस राम्रो थियो एक्ट ओभरअल। अनि
दाइ कसको, हामी तिनजनाको कि दुईजनाको?
होइन, यता पनि थियो, यता पनि राम्रै थियो। र 4 वर्षपछि बे भयो भन्छ है, कम टु my podcast है। Thank you.
Thank you so much sir. Utsav sir,
हामी रिसाउँदा कस्तो कस्तो लागेको थियो?
कस्तो
हाम्रो पर्फर्मेन्स कस्तो लाग्यो?
होइन, रियल लागिरहेको थियो मलाई।
तर फेरि हामीले I think अर्को पर्फर्मेन्समा गर्ने हो कि भने जस्तो लाग्यो दिदी।
होइन, तर यो एकदम यस्तो पोइन्ट भेटेँ कि जहाँ चाहिँ छोड्नै मन लागेन कि।
हो, अलि त्यही पुरानै कुराहरू दोहोऱ्याएको टाइपको थियो।
होइन, अरूमा पनि गरौँ न।
अरूलाई थाहा छैन।
अब सकिसक्यो क्या, बार बार प्र्याङ्क हुन्छ।
रमाइलो भयो। 4 वर्षपछि बिहे गर्ने कोसँग गर्ने फेरि सेम कि? ठिक छ, यो त यो मेरो घरकै सो नै हो। अनि यहाँ त हाम्रो होइन?
बिल्डिङकै सो हो नि, यो बिल्डिङकै सो हो नि, होइन?
हो नि। त्यो भएर यहाँ अब रोइ पनि सक्यो, हाँस्न त डेली हाँसेकै हो, आज अलिकति केही फरक गरौँ भनेर श्रद्धाजी, म र गौरी दिदीले प्लान गरेको थियौँ।
त्यसमा मेरो इन्डाइरेक्ट इन्भल्भमेन्ट थियो।
तर मदनले कस्तो कभर अप गरेको रियल नै, उसलाई त थाहा थिएन नि त खासमा, होइन?
दिदी आएपछि होइन होइन दिदी यहाँ आए पछाडि अनि मैले फिल गरेँ, किनभने दिदी त्यहाँ नहिँडीसँगै उत्सव रोइसक्थ्यो यदि यो रियल थियो भने, होइन? उत्सवको नेचर थाहा छ नि त, त्यसमा चाहिँ अलिक मसला कम होला कि भनेर
तर मदनले गर्दा झन् रियल भयो।
स्पोन्सर पनि त चटपटे हो करेन्ट, होइन? मेरो पनि भएको हिसाबले प्रमोसन गरेको होइन, त्यही भएर अलिकति चटपटे थप्या मात्रै मैले।
होइन, पवनजीको त पर्फर्मेन्सको त अब हामी त हेरेर कति हाँस्ने भन्ने त हो नि, होइन र?
पवनजीको के को ए ओके।
पर्फर्मेन्स? अब सरोजी हुँदाखेरि झन् सुनमा सुगन्ध भइहाल्यो, हामी त अब डबल मजा भयो जस्तो लाग्यो झन्, होइन?
एकदम रमाइलो भयो।
Thank you so much.
मेरो त सबै रियाक्सन आइसक्यो नि, मेरो बानी नि यस्तै हो कि बोल्दा बोल्दा अर्को बोल्दा बोल्दा बिचमा दिइहाल्छ। मेरो ध्यान आज खासमा पर्फर्मेन्समा यताउता भन्दा पनि डाइरेक्ट ध्यान छ क्या यहाँ सचिनातिर। अनि त्यसले त दायाँ बायाँ जान पाएको छुइनँ म, होइन? यता त नजाउँ।
तर आज राम्रो भयो नि, गौरी दिदीलाई धेर बोल्नुभयो भन्ने कमेन्ट आउँदैन नि आज।
तिमीहरूले मलाई महेन्द्र राजमार्गै बनाइसक्यो, अब कहाँबाट आउनु?
वर्षा म्याम, यहाँलाई कस्तो लाग्यो प्रस्तुति?
मलाई नि एकदम रमाइलो लाग्यो। म चाहिँ अहिले अब सिनेपार्टी अलिकति इन्टरभ्यू कम भइरहेछ नि त, सो अब म एकदमै हाम्रो म्याकुरीजीको बिहे कुरिरहेको छु र मेरो इन्टरभ्यू एकदमै First interview please.
कमब्याक त्यहीँबाट हुन्छ। Comeback हो वर्षाको,
कमब्याक गर्छु भनेर बसिरहेको
बिहेबाट अझै
फर्स्ट इन्टरभ्यू के
भनेपछि हामीले 4 वर्ष कुर्नुपर्ने भयो वर्षा।
झऱ्यो।
रुद्राक्ष
भनेपछि यो हुँदैन भन्ने सङ्केत हो।
4 वर्षमा पनि यो म्याकुरीको केही होला जस्तो देखिएन होला।
Thank you so much.
Thank you so much Maggie, thank you so much Saroj. अहिलेको लागि चटपट।
झन्डै रुवाबासी।
हुँदा हुँदै हामी हाँस्न सफल भइसकेको छौँ र अबको पालो छ अझै बढी हाँस्ने र अझै बढी हामीलाई हँसाउन आउँदै हुनुहुन्छ the chill comedian Utsav Sapkota. And उहाँसँग आउँदै हुनुहुन्छ सुदूरको सान मिस पबी।
आज युट्युब पत्रकार बोलाएर रहेछ होइन त, सुँगेरै थाहा पाइदिन्छु नि म। म जङ्गलम्यान, तर यहाँ केही फरक रहेछ।
किन यति पेलेका मलाई?
जङ्गलमा पनि जनावरहरू, यहाँ पनि जनावरै जनावरहरू मात्रै देखेँ मैले।
यी नानीको हुन्।
हो,
अर्को रुख आयो,
दाइ सुन्नु न,
अर्को रुख आयो।
म त हराएछु नि।
ओहो, मिस पबी भनेपछि एक्लै पक्कै होइन होला। म्याकुरी खोइ त?
कस्तो जे पायो त्यही बोलेको, म एक्लै हराएको हो के?
ओहो, म्याकुरी छैन? आउ त आउ, म बचाइहाल्छु नि तिमीलाई।
मलाई केबाट खतरा छ र हजुरले बचाउनलाई?
तिमीलाई खतरा भनेको उहाँहरूबाट त हो नि। कुन फिल्मबाट निकाले, कुन फिल्ममा एक्टिङ गर्न चाहे सब भन्ने उहाँहरू हो।
कस्तो जे पायो त्यही बोलेको के? त्यो फिल्मको मात्रै कति कुरा गरेको, के नयाँ जोक छैन?
ल, नयाँ चारवटा जोक त यहीँ छ नि।
अनि उहाँहरू चाहिँ जङ्गलमा किन आउनु भएको?
ए, उहाँहरूको उत्कृष्ट पत्रकारिता देखेर सरकारले जङ्गलमा छोडिदिएको।
अनि उहाँहरू चाहिँ अहिले जङ्गलमा के गर्दै हुनुहुन्छ?
अरू अरूको त मलाई थाहा भएन। अस्ति उत्सवजीले चाहिँ बाँदरलाई यौन कि चुम्बन भनेर सोध्दै हुनुहुन्थ्यो।
अनि बाँदरले के भनेछ?
अब मदन रिजाल चुकै बोल्दैनन्, के भन्यो के भन्यो बाँदरले।
ए
उत्सवजी त जङ्गलमा पनि इन्टरभ्यू लिनु हुँदो रहेछ है।
खरानी बनाएर छोड्यो यार मलाई।
ल, उहाँ जङ्गलमा अस्ति बाघलाई जे पाए त्यही इन्टरभ्यूमा क्वेसन सोधेर त्यो दिन एउटा कुरा थाहा भयो नि मलाई, बाघले पनि थुक्दो रहेछ नि।
के कुरा दाइ? अनि बाघको मात्रै इन्टरभ्यू लिएको?
ए, मदन रिजालमा पुरै स्यालको इन्टरभ्यू लिँदै थिएँ।
अनि स्यालले चाहिँ के भन्यो त?
के भन्नु नि, बाघले त थुक्यो मात्र, स्यालले त मुतेर गयो।
यो बाघ र स्यालको कुरा छोडौँ कि मान्छेको कुरा गरौँ।
ल ल ल,
तपाईँ चाहिँ जङ्गलमा के खाएर बस्नुहुन्छ?
अब जङ्गल हो के हुनु नि, त्यही घाँसपात त हो नि।
तपाईँ घाँसपात पनि खानुहुन्छ?
ल, म मात्रै हो र मेरो सङ्गतमा बाघले उहाँ घाँस खाने भइसक्यो।
बाघ पनि भेज हो?
बाघ भेज त हो नि, अब नन भेज जति त सबै ऊ रसालीले लैहाल्यो नि आफ्नो कन्ट्याक्टमा।
तपाईँ त खतरा मान्छे हुनुहुँदो रहेछ है, बाघलाई समेत भेज बनाइदिनु भयो। तपाईँको नाम चाहिँ के रे?
रामे,
रामे अरे।
अब उहाँको नाम पनि उत्सव भन्ने थाहा भएपछि त चेन्ज गर्नु परिहाल्यो नि।
राम्रो राम्रो,
ओहो, के छ पासाङ ब्रो? पासाङजीको त ठुलो फ्यान हो नि म।
हो र?
हो नि, म त्यो अब जङ्गलमा कल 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 बगिरहेको खोलाको आवाज, चिरबिर चिरबिर चराको आवाज सुनेर त नसुत्ने मान्छे म। उहाँको पोडकास्टमा त भुस।
ए भनेपछि तपाईँ त जङ्गलमा पनि पोडकास्ट सुन्नु हुँदो रहेछ है।
अह, खास त्यो त धेरै सुन्दिनँ, मलाई त पोडकास्ट भन्दा नि बाँदर कराएकै सुन्न रमाइलो लाग्छ जङ्गलमा त।
कस्तो कुरा गरे, उहाँको पोडकास्ट कस्तो राम्रो छ।
कुरा बुझ क्या, एउटा पोडकास्टरले अर्को पोडकास्टरलाई कहिले राम्रो भन्दैन क्या।
स्याबास।
तर दाइ, तर एउटा कुरा भनौँ, तपाईँको पोडकास्ट त लास्टै छाडा छ।
मेरो पोडकास्ट छाडा होइन, मेरो नाम छाडा हो। त्यो मेरो नाम छाडा भन्यो भने ऊ छ म।
दाइ सुन्नु न, म यो जङ्गलमा बस्नै नसक्ने भएँ के।
टेन्सन नलिनु न, तिमी जङ्गलमा छको, यहाँबाट चाहिँ तिमीलाई कसैले निकाल्दैन।
कति एउटै कुरा गरेको के, मलाई लास्टै रिस उठिसक्यो।
रिस भन्ने बित्तिकै तिमीलाई एउटा निकाल्ने चाहिँ ऋषि हो, अर्को प्राइमको ऋषिले त राखिरहेको छ नि त। बस न,
मलाई खुरुक्क सहर जाने बाटो देखाइदिनुहोस् त।
सहर जाने बाटो त मलाई थाहा छैन।
होइन, तपाईँलाई थाहा चाहिँ के छ त?
अब मलाई ब्याकस्टेज जाने बाटो थाहा छ। आऊ यता आऊ, आऊ यता।
ए स्याबास स्याबास।
लौडी दिजु, जङ्गल म्यान ब्याक भएको छ।
उत्सवको जहिले पनि चिलपिल चाहिँ एकदम गजबै हुन्छ, जसरी आउँछ त्यसरी नै उसको जाने स्टाइल पनि मनपर्छ मलाई। साँच्चै नै रमाइलो थियो। के हो पासाङ?
त्यस्तो हो, एउटा पोडकास्टरले अर्को पोडकास्टरलाई राम्रो भन्दैन।
पोडकास्टमा आउनु भएको छ उहाँ, तर उहाँ सुत्नु चाहिँ भएको
ए
आएपछि नराम्रो भन्नु भएको रहेछ,
धेरै नै बोल्नु भएको थियो त्यतिखेर पनि। अनि मलाई चाहिँ पर्सनली चिलपिल मनपर्छ।
अघि नै भनिरहनु भएको थियो उत्सवजीको चिलपिल चाहिँ लास्ट
बढी को बोलेको थियो?
बढी उहाँ नै बोल्नु भएको।
अनि त्यस्तो भन्न पाइन्छ त जङ्गलमा। रमाइलो भयो उत्सव एकदम।
Thank you, thank you so much.
त्यो पोइन्ट मन पर्यो, एउटा ऋषिले निकाले पनि अर्को ऋषिले त राखेको थियो, एउटा चाहिँ गजब, त्यो चाहिँ गजब राम्रो लाग्यो पोइन्ट एकदम to the.
Thank you, thank you so Manoj sir,
होइन सर?
आज चाहिँ यो जोडीले without अड्किङ, continuous, no brake, गजब। उत्सवको मलाई मनपर्ने भनेको चाहिँ सर्ट एन्ड स्विट संवाद के मात्रै। त्यस के हो भने चिलपिलका संवाद यसमा हुँदैनन्, राम्रो पाटो यही हो। पबीको डे टु डे ग्रोथ हुँदैछ सधैँ झैँ होइन। त्यो म डायलग तपाईँको सुन्छु, फेसियल एक्सप्रेसन उहाँको हेर्छु।
Thank you so much.
Thank you so much Maharaja Maharani. Pasang sir, यहाँलाई कस्तो लाग्यो?
सो मैले अघि पनि भनिहालेँ, पर्सनली मिस पबीलाई त मैले वाट्सएप पनि गरेको थिएँ एज अ फर गेस्ट, उहाँले रिप्लाई गर्नुभयो। आज यो अकेजन पाएर मैले मेसेज गरेको थिएँ, पाउनु भयो कि भएन तपाईँले? पाएको थिएन, तर उहाँले रिप्लाई गर्नु भएन। गेस्टको लागि मैले
मिस पबीजीलाई नै लिन भनेर उहाँ आउनु भएको होइन, आउनु हुँदैन।
अब उहाँलाई पडकास्ट कस्तो लाग्छ I don't know, तर उहाँको रिप्लाई नआउँदाखेरि चाहिँ सायद राम्रो लाग्दैन जस्तो लाग्छ।
सिङ्गल होइन?
सिङ्गल हो।
यस्तो निन्द्रा लाग्ने पोडकास्टमा
निन्द्रा लाग्ने पोडकास्टमा के आउने जस्तो लाग्यो होला। I hope she'll come.
Thank you, Thank you so much.
दामी छ।
Thank you, thank you so much. पबीदी अब जाने होइन त पडकास्टमा? Okay, thank you Utsav sir.
दुईजना आफै आफै
हजुरहरू जोक भन्दा चाहिँ नहाँस्ने, त्यहाँदेखि कमेन्ट पछि
के बुझेर
के थियो, हामी नै हाँसौँ न।
यस्तो थियो, एउटा उत्सव साथी थियो, तर गुड पर्फर्मर उत्सव नाम गरेर हुन्छन् भन्ने उहाँलाई हेरेर थाहा पाएँ मैले।
चिलपिल
बोल न।
यस्तो उत्सवजीको चिलपिलको एकदम ठुलो प्रशंसक, आज लाइभ पर्फर्म हेर्न पाइयो, एकदमै खुसी लाग्यो। अब मिस पबीजीको त हामीले हेरिराखेका छौँ जुन ग्रोथ।
फिल्मै हेरिसक्यो, माग्ने राजा।
हजुर, उहाँले नहेर्ने भन्नुभएको थियो, मैले हेरेको छुइनँ होइन।
माग्ने राजा हेरिसक्यौँ।
तर जुन ग्रोथ अघि दाइले भने जस्तो त्यो मान्छेलाई हेर्ने एउटा दृष्टिकोण हुन्छ, तर आफ्नो कामले प्रुभ गर्नुपर्छ र गलत देखाउन खोज्ने मान्छेहरूलाई चाहिँ कामले नै प्रुभ गर्नुपर्छ भन्ने यात्रामा हुनुहुन्छ पबीजी। शुभकामना त्यसको लागि।
Thank you, thank you so much. Utsav sir, Varsha.
Please
Thank you.
के अरे?
बोल न।
मलाई त एकदम रमाइलो लाग्यो। मैले मिस पबीजीलाई त पहिल्यै टिकटकदेखि एकदमै फलो गरिरहेको हो र म जहिले उहाँलाई कहिले पनि यसरी लाइभ भन्ने गरेको छैन। मैले कहिलेकाहीँ भनिरहेको हुन्छु कि साथीलाई उहाँले गरेको ग्रोहरू हुन्छ नि, उहाँले आफूलाई चेन्ज गर्नुभएको। सो म पहिल्यैदेखि तपाईँको त्यो उताको भाषा हेरेर एकदम इन्जोय गरिरहेको हुन्थेँ र मुभी हेर्ने ठुलो इच्छा थियो, हेर्न पाइएन। I hope next movie हेर्न पाइएला। र उत्सव दाईको त म एकदमै रमाइलो लाग्छ, क्लिपहरू हेरेर हुन्छु, चिलपिल मलाई एकदमै रमाइलो लाग्छ। सो झन् आज लाइभ छुट्टै मान्छेहरूलाई हेरेर जस्तो फिल भइरहेको थियो क्या मलाई चाहिँ। सो एकदम रमाइलो लाग्यो।
Thank you so much.
एउटा उत्सवले अर्को उत्सवको राम्रो पर्फर्मेन्सको तारिफ नगर्ने।
अहिलेको लागि करेन्ट जोनमा प्लिज। Thank you.
यस्तै रमाइला रमाइला प्रस्तुतिहरू हामीसँग बाँकी नै छ, तर अहिलेको लागि पालो भएको छ एउटा छोटो ब्रेकको। काहीँ नजानु होला, यहाँले हेर्दै हुनुहुन्छ डाबर रेड पेस्ट कमेडीको बेग्लै अवतार Comedy Darbar Season 2 in association with Honda Dio 110, powered by
Baltra Real Fruit Power and Plumber Pipes and Fittings.
Dabur Red Paste presents Comedy Darbar Season 2 in association with Honda Dio 110, powered by Baltra Home Appliances, Real Fruit Power, Plumber Pipes. Title sponsor
7 dental प्रब्लम्ससँग लड्नको लागि डाबर रेड पेस्ट प्रब्लम्सले राख्छ कोसौँ टाढा।
In association with Honda Dio 110.
Honda Dio, यो सबैको लागि हो।
Powered by Baltra Home Appliances.
त्यसैले त रियल जुस रियल हो नि।
प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
Noodles partner
Current 2-in-1 Chatpat Instant Noodles.
Hair care partner
Parachute Natural Shampoo, केमिकललाई भनौँ नो, नेचुरललाई भनौँ yes.
Colored by
Mahalakshmi Paints, अब रङ्गिने छ Nepal.
Beauty partner
N Plus Professional Sunscreen.
N Plus Professional Sunscreen Lotion, Gel and Tinted.
तपाईको सुन्दर मुहारको सुरक्षा कवच।
Visa partner Global Consult, विद्यार्थी भिजाको भरपर्दो साथी। Glow partner
बेदाग निखार, नयाँ Lux.
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
बल हैन, दिमाग लगा। स्प्राइट चिल गर।
Water tank partner Rijalco Water Tank. Food partner Utpala Cafe. Suit partner Suit Mala. Makeup partner Aina Unisex Salon. Publicity design partner Karyalay, the brand that makes brands. Recondition partner Hamro Automobile. Computer partner PC Mode Nepal. Production partner Maya Entertainment Studio. Marketed by AdPad. Digital partner OSR Reality. Exclusively on Prime TV HD.
Welcome back everybody. यहाँले हेर्दै हुनुहुन्छ डाबर रेड पेस्ट कमेडीको बेग्लै अवतार Comedy Darbar Season 2 in association with Honda Dio 110, powered by Baltra, Real Fruit Power and Plumber Pipes and Fittings.
Comedy Darbar Season 2. Real Fruit Power and Plumber Pipes and Fitting.
Okay, so अब हामी हाम्रो अर्को प्रस्तुतितर्फ लाग्दैछौँ र हाम्रो अर्को प्रस्तुतिको लागि हामीसँग आउँदै हुनुहुन्छ the very versatile comedian Sundar Khanal र उहाँसँग आउँदै हुनुहुन्छ the all-rounder Sujita Shrestha.
Sundar Khanal, Sujita Shrestha.
होइन, हिँड्दाखेरि उता जस्तै हिँडेर
रमाइलो छैन हस्पिटलमा स्वागत छ। म हुँ डाक्टर उत्सव, यौन तथा चुम्बन रोग विशेषज्ञ। Doctor Utsav MD, mannerless doctor. सबैभन्दा पहिला फलोअपमा आएको बिरामी हेरौँ है। हेलो उत्सवजी, तपाईँ त आँसु पत्रकार है? पहिलो पटक आउँदा रोएरै जानुभयो नि त। अनि युट्युबर आउँदा अरूको कुरा नगरौँ। पासाङजी, वर्षासँग आउँदा त छाता पो लिएर आउनुपर्छ, यो डन्डी किन लिएर आउनु?
यहाँ ल्याउ न,
खैर आज
काट, तिम्रो काम छैन।
आफ्नो युट्युबमा जस्तै जेमा पनि हाँस्दा रहेछन् यिनीहरू। आज म हस्पिटलमा छु भनेपछि रिपोर्टरसँग बोलेर हुँदैन नि होइन? बिरामीहरूको रिपोर्ट हेर्नुपर्छ। नर्स, नर्स
सर, मैले मदनको रिपोर्ट लिएर आएको छु।
मदनको त छातीमा समस्या छ नर्स।
के समस्या डाक्टर?
सबले ठुलो स्टुडियो खोल्यो भनेर मुटु जलेको रहेछ। आरिसे।
के अरे आर्यो, के अरे? ए आरिसे।
अनि के गर्नुपर्छ त डाक्टर?
अब निको बनाउन चाहिँ यो दिनुपर्छ।
जीवन जल
होइन, पेट्रोल।
पेट्रोल चाहिँ किन?
उत्सवको स्टुडियोमा आगो नलाई चाहिँ यो रोग निको हुन्छ। यो बिरामी कालले भन्दा पनि आरिसले मर्ने खालको।
ओहो डाक्टर, यसको त करङ पनि भाँचेको रहेछ।
मेरै भाँचिएको छ जम्मै कुरा।
वर्षासँग चिप्किएर बसेका छन्, करङ भन्दा पनि करणले चाहिँ भाँचिदिएको होला। नभए हेर नि, यो ढाडमा ब्याटको ट्याटु त कसले हान्छ त?
कस्तो हँसाउनु भएको डाक्टरले?
हँसाउन त मैले भन्दा पनि हरिवंश आचार्य र मोहन कृष्ण श्रेष्ठले हँसाउनुहुन्छ नि।
मोहन होइन कि मदन हो के?
मदन त उहाँको नाम थाहा पाएपछि उहाँले नाम चेन्ज गरेर मोहन राख्नु। अरू रिपोर्टहरू?
मोहन पनि मेरै नाम हो, अर्को नाम मोहनै हो।
ओ यो अर्को रिपोर्ट छ डाक्टर, वर्षाको रिपोर्ट।
यसमा त भिटामिन भ्युजको कमी छ त नर्स।
ए यो होइन रहेछ, यो त सिने पार्टी च्यानलको पो पर्छ।
अनि मान्छेको भनेर च्यानलको रिपोर्ट देखाउने हो तिमी?
अनि उनीहरूले चाहिँ भिडियो एउटा टाइटल एउटा चाहिँ राख्नु हुने र हामीले रिपोर्ट पनि देखाउनु नहुने। यो हो वर्षाको रिपोर्ट।
यो वर्षाको रिपोर्ट हो।
हजुर।
वर्षाको त पेटभित्रै क्रिकेट बल छिरेछ त।
ए डाक्टर, बल होइन कि पत्थरी हो कि पत्थरी?
भनेपछि उसको पत्रकारिता हेरेर ढुङ्गै हान्न थाल्यो।
हेत्तेरिका नजिस्किनु न, कसरी निकाल्ने हो त्यो भन्नु न।
यो पत्थर निकाल्न त मदनको इन्टरभ्यू हेर्नुपर्छ।
किन?
उसको इन्टरभ्यू हेरेपछि ढुङ्गा हान्न मन लाग्छ, यो निकालेर हानिहाल्छ।
कस्तो खालके डाक्टर हो, बिरामी जस्तो कुरा गर्छ, न बिरामीको ख्याल गर्छ न हस्पिटलको ख्याल गर्छ। हस्पिटलमा कति धेरै बिरामी आइसके, ठुलो बनाउनु पर्दैन हाम्रो हस्पिटल?
हाम्रो हस्पिटललाई ठुलो बनाउन चाहिँ पासाङजीलाई ल्याउनु पर्छ।
अनि पासाङजीलाई ल्यायो भने चाहिँ के ठुलो हुन्छ?
मिस्त्री नै उहाँ भएपछि ठुलो बन्दैन त।
उहाँले मिस्त्री काम पनि गर्नुहुन्छ?
खोइ स्त्री भनेपछि पछि पछि लाग्नुहुन्छ भनेपछि।
उहाँले मिस्त्री काम गर्नु हुँदैन कि, उहाँको PYL भन्ने छ।
अनि PYL भने के त? प्लास्टर, एल्डिङ।
अनि एल भने चाहिँ?
यलबाट त उहाँले आफ्नै नाम राख्नु भएको छ।
के?
लेबर।
उहाँलाई जे पाइ त्यही नभन्नु, उहाँ राम्रो पत्रकार हो।
नन कमिक हुन कति सजिलो है, तारिफ गरिदिए हुन्छ, हामीले त हँसाउनु पनि पर्छ नि त। 1 बज्यो खाजा खाउँ।
तपाईँ यो यौन कि चुम्बन भन्ने डाक्टर कसरी बन्नुभयो?
खासमा म डाक्टर बन्नुभन्दा अगाडि चाहिँ म पत्रकार थिएँ। पहिला सेलिब्रेटी बोलाएर यौन कि चुम्बन सोध्थेँ, उनीहरूले दुइटै रोज्थेनन्, अनि म हक गर्थेँ पठाउँथेँ।
अनि
एक दिनको कुरा हो, मलाई पाटन लगियो, अनि 4 महिना पाटन बसेर आएपछि म डाक्टर भएँ।
ए जे पाए त्यही, त्यस्तो पनि हुन्छ क्या?
एक्ट हो, जे लेख्यो त्यही हुन्छ। तिमीलाई यो सब किन चाहियो?
ए म त्यो काम छोड्छु भनेर नि।
काम छोड्ने?
अँ।
किन?
अनि स्यालेरी नै दिएको छैन, 3 महिना भइसक्यो।
के? किन? कसरी?
के भने?
अनि यति भनेको तिमीलाई तलब चाहिने?
बढी नबोल्नु है, तपाईँ बिरामी हेर्ने कि नहेर्ने?
अर्को बिरामी छ अझै?
छ, हात्ती छ।
को?
हात्ती बोलाउ कि नबोलाउ?
बोलाउ।
हात्ती, हात्ती आऊ।
मभन्दा पातलो छ त यार भाइ।
पुच्छर त आयो हात्ती खोइ।
पुच्छर त आयो हात्ती खोइ।
तेरिका डक्टर उनी हो क्या हात्ती? हाको तिमी छिन
तिमी लामो सास नफेर ल।
किन?
एकपटक सास फाल्यो भने तान्न सक्छ जस्तो लाग्यो। भाइ के भएर आएको?
कस्तो के भएर आएको नि, बिरामी भएर आएको नि, जचाउ न। ए बचाउ बचाउ भन्न तेरो टर्न हो क्या? एउटा स्क्रिप्टमा दिएको त्यो पनि भन्दैन। राम्रोसँग बचाउ बचाउ भन्।
हाम्रो हस्पिटलमा आएर बचाउ बचाउ भन्दैछ त बेहोस बनाएर ल्याउनु पर्दैन?
बेहोस पार्ने सुई नै सकेको छ क्या सर?
त्यसो भए लगेर PYL देखाउ, बेहोस हुन्छ। नर्स।
हजुर।
हस्पिटलमा बेड खाली छ?
छ सर, छ।
छ भने एउटा मलाई बुक गरिदेऊ त, उहाँहरूलाई भेटेपछि त म पनि भर्ना नै हुनुपर्ने।
जोरदार ताली सुन्दर खनाल र सुजिता श्रेष्ठको लागि। महारानी कस्तो थियो आजको?
होइन एकदम रमाइलो भयो। हात्ती आऊ त बाबु एक फेर।
हात्ती
हात्ती आऊ।
अरे यार हात्तीको सुँडै आऊ बाबु एक फेर त्यो बचाऊ बचाऊ गर्दैन।
ल ल ल तिम्रो
बचाउ।
तिमीहरूको कमिकको सबभन्दा बेस्ट पार्ट यही थियो।
Subhash, thank you Subhash. जोरदार ताली सुभाषको लागि।
एकदम रमाइलो कन्टेन्ट थियो, रमाइलो भयो। सधैँ रमाइलो छि हेरिराखेको, आज रमाइलो छैन। हस्पिटल अलि डिफ्रेन्ट लुक्स अनि डिफ्रेन्ट पर्फर्मेन्स स्क्रिप्टको साथ आयो, एकदम मजा पनि आयो। उत्सवलाई पनि अझ रमाइलो लाग्यो होला झन् होइन अलिकति, किन उसकै क्यारिकेचर गरिरहेको हुन्छ नि त उत्सवले उत्सवको क्यारिकेचर गर्छ उत्सव खनालले। सो एकदम त्यो कैँची कहाँ गयो यार? त्यो के काट्ने कैँची रे हो? काट्न चाहिँ के दिएको? यो के यस्तो यो के अरे यो नाकको रौँहरू निस्किरहेको हुन्छ नि, यस्तो यस्तो गरेर काटेको चाहिँ देखेको छु कि मैले होइन, मान्छेहरूले त्यस्तो गर्छ नि, त्यही कैँची होइन यो के हो?
खोइ प्रडक्सनले जे ल्याइदियो त्यही थियो।
तर एकदम रमाइलो पार्ट थियो त्यो पनि, यत्रो सानो कैँची देख्दाखेरि। अनि त्यो जुन वर्षाको त्यो बल थियो नि, त्यो क्रिकेट बल, त्यो एकदम त्यो लाइन त यस्तो मजाको थियो कि एकदमै रमाइलो लाग्यो मलाई।
वर्षाको बल।
अनि हाम्रो मदनको एक्सरे त्यो पनि ब्लास्ट नै थियो। एक एक जुन पन्चेसहरू थियो एकदम मजाको थियो। अब तपाईँहरूको त के बयान गर्नु, कति बयान गर्नु।
Thank you, thank you so much महारानी। मनोज सर.
मेरो प्रतिक्रिया लामो छैन, मैले उभिएर ताली बजाउन सक्छु। उभिने भनेको यो कलालाई राम्रो छ मात्रै भनेको होइन, हामी दर्शक र गेस्ट तिनै पक्षहरूले फुल इन्टरटेन गऱ्यौँ है। कस्तो हाम्रो पालामा, हुन त पालो अहिले पनि हो हाम्रो त, हामीले सुरु गर्दा जोक भन्ने तरिका के थियो भने दुईटा केटा रहेछन् होइन, अनि दुईटा केटा हिँड्दै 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 झापाबाट काठमाडौँ आइपुगेछन् होइन, अनि काठमाडौँमा पशुपति मन्दिर होइन भन्दै सुनेर बस्थ्यो क्या त्यो दर्शक, 2 मिनट पनि होइन होइन भन्दा भन्दै पनि त्यो पन्च लाइन नआउन्जेल सुन्थ्यो। तर अबको दर्शक भनेको सुरुमै हाँस्नु पर्यो क्या, जस्तो आज तपाईँहरूको संवादमा थियो है। रोस्टको नयाँ कल्चर आएको छ यो कमेडीमा, अब यसका बारेमा संवाद हुँदैछ, यो कति राम्रो हो कति नराम्रो हो त्यो आफ्नै ठाउँमा होला, तर यस्तो रोस्ट चाहिँ राम्रो हो, सफल हो, जसको बारेमा गरिन्छ, जो अगाडि बसेर त्यसलाई स्वीकार गरिरहेछ र हाँसिरहेछ, धेरै राम्रो।
Thank you so much sir.
Thank you so much Maharaja Maharani. Pasang sir, यहाँलाई कस्तो लाग्यो?
अब सुजातालाई लाइक लङ टर्म भयो नि त चिनेको, अनि होस्टबाट चाहिँ एक्टिङमा देखिरहेको थियो, कन्भर्ट हुँदा पनि एकदम राम्रो transition, so best wishes.
Thank you.
होइन, अनि सुन्दर सरको चाहिँ लाइक मैले अघि अफ एयरमै भन्छ, सेम एक्टिङ गर्नुहुन्छ, सेम देख्नुहुन्छ नि त उहाँहरू। So nice, cheers.
Thank you so much sir. Utsav sir, यहाँलाई कस्तो लाग्यो त?
मलाई त आज फुलमा हाँस्ने मुडमै आएको भएर त्यो तपाईँहरूले के भन्नुभयो अथवा मलाई कति उडाउनु भयो भन्दा पनि त्यो कस्तो म त एकदम इन्जोय गरेँ। तपाईँहरूले त्यो मलाई काहीँ पनि त्यस्तो मलाई त्यस्तो त्यो मलाई तपाईँहरूले यसमा चाहिँ अलिक बढी भन्नुभयो अथवा नभनेको भए हुन्थ्यो भन्ने लागेन, किनभने रमाइलो छ, कहिलेकाहीँ अलिक ठिकठाकै हुँदा पनि यताबाट आइरहेको हुन्छ होइन। यो खालको ब्रान्डिङ पनि हो जस्तो लाग्छ। र अब सुन्दरले त एकदम राम्रो गरिरहनु भएको छ। सुजिता अगाडि मिलाउँदाखेरि त अर्कै नाम भन्ने रहेछ फेरि, सुसु जोडी।
तिम्रो चाहिँ यौन चुम्बन सुसु त्यही अड्किरहेको छ।
अगाडि मिलाउनु अर्कै के भयो?
Thank you, thank you. एकदम एकदमै रमाइलो लाग्यो, एकदमै रमाइलो लाग्यो मलाई त। I think यो अब पिओडी बाँड्नुपर्छ जस्तो लाग्छ मलाई।
यो पिओडी कन्फर्म छ, अर्को राम्रो आएन भने।
हो।
Thank you, thank you.
हुन्छ, thank you so much sir. Madan sir, यहाँलाई कस्तो लाग्यो त प्रस्तुति?
राम्रो भन्नुपर्ने हो कि के हो? मैले पछाडि भनेको, म अगाडिको त पर्फर्मेन्स राम्रो छ, यो पोस्टरलाई के भन्ने, अघि कसले आरिसे बनाएको थियो मलाई आफै होला होइन, यसलाई के भन्ने मलाई थाहा भएन। तर अब सुन्दरलाई चिनेको धेरै वर्ष भयो होइन, उसले हाम्रो कहिलेकाहीँ उत्सवलाई भेट भएन भने हामी टेलिभिजनमा हेर्छौँ र उत्सवको न्यास्रो मेटाइदिन्छ। Thank you त्यसको लागि। सुजाता त अब के भन्नु, I love you.
Thank you.
I love you.
Thank you so much sir.
सबजनालाई माया
वर्षा म्याम, यहाँलाई कस्तो लाग्यो त प्रस्तुति?
मलाई त एकदम रमाइलो लाग्यो। मैले अघि खास पोस्टर देख्ने बित्तिकै उत्सवको जे होस् आदि उदि त सो त यहीँबाट चलाइरहेको छ, ब्रान्डिङ पनि यहीँबाट, धन्यवाद सिनेपार्टी पनि नाम लिइदिनु भएको। अब मेरो पनि अलिकति बढ्छ होला। Thank you. अर्को पालिदेखि पोस्टर पनि राखिदिनु थोरै, कसले मिल्छ बिक्की चाहिँ यति है। एकदम
600 देऊ न, होइन 300 दिन्थ्यो।
अहिले म बरु 200 थपिदिन्छु। Thank you so much, एकदमै रमाइलो भयो, एकदमै रमाइलो लाग्यो। जस मैले चाहिँ फुल मस्ती गरेँ। Thank you.
Thank you, thank you so much, thank you so much. अहिलेको लागि करेन्ट जोनमा।
बाँकी नै छ, तर त्योभन्दा पहिला हामीले लिन्छौँ एउटा छोटो ब्रेक। काहीँ नजानु होला, यहाँले हेर्दै हुनुहुन्छ डाबर रेड पेस्ट कमेडीको बेग्लै अवतार
Comedy Darbar Season 2
in association with Honda Dio 110, powered by
Baltra Real Fruit Power and Plumber Pipes and Fittings.
Dabur Red Paste presents Comedy Darbar Season 2 in association with Honda Dio 110, powered by Baltra Home Appliances, Real Fruit Power, Plumber Pipes. Title sponsor
सात डेन्टल प्रब्लम्ससँग लड्नको लागि डाबर रेड पेस्ट प्रब्लम्सले राख्छ कोसौ टाढा।
In association with Honda Dio 110.
Honda Dio, यो सबैको लागि हो।
Powered by Baltra Home Appliances.
त्यसैले त रियल जुस रियल हो नि।
प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
Noodles partner
Current 2-in-1 Chatpat Instant Noodles.
Hair care partner
Parachute Naturale Shampoo, केमिकललाई भनौँ नो, नेचुरललाई भनौँ yes.
Colored by
Mahalakshmi Paints, अब रङ्गिने छ Nepal.
Beauty partner
N Plus Professional Sunscreen.
N Plus Professional Sunscreen Lotion Gel and Tinted.
तपाईको सुन्दर मुहारको सुरक्षा कवच।
Visa partner Global Consult, विद्यार्थी भिजाको भरपर्दो साथी। Glow partner
बेदाग निखार नयाँ लक्स।
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
बल होइन दिमाग लगा, स्प्राइट चिल गर।
Water tank partner Rijalco Water Tank. Food partner Utpala Cafe. Suit partner Suit Mala. Makeup partner Aina Unisex Salon. Publicity design partner Karyalay, the brand that makes brands.
Recondition partner Hamro Automobile. Computer partner PC Mode Nepal. Production partner Maya Entertainment Studio. Marketed by AdPad. Digital partner OSR Reality. Exclusively on Prime TV HD.
Welcome back everybody. हजुरले हेर्दै हुनुहुन्छ डाबर रेड पेस्ट कमेडीको बेग्लै अवतार Comedy Darbar 2 in association with Honda Dio 110, powered by Baltra, Real Fruit Power and Plumber Pipes and Fitting.
Comedy Darbar season 2, real fruit power and Plumber Pipes and Fitting.
अस्तिको एपिसोड पछि बिकीले सबै पुरै भन्न थालेको छ है।
हो, त्यो चाहिँ हो।
एन्ड अल्सो बिकीले लगाइरहेको यो प्रिटी पिङ्क कहाँबाट कोइन्सिडेन्स के गौरी दिजु, म, बिकी,
म पनि सेन्डो यही कलर छ।
छैन छैन, हाम्रो कलर चाहिँ म्याच गर्छ।
मेरो चाहिँ सुट मालाको कमालो हेर्नु, हजुरहरूको चाहिँ मलाई थाहा भएन।
गौरी दिजुको चाहिँ चिटिक्क बुटिक हो, अनि हजुरको?
मेरो आफ्नै घरको बुटिक।
मदनको पनि मिलिरहेछ है।
कसरी थाहा पाउनु भयो?
हजुरको पनि सुट मालाकै कमालो हजुर?
होइन, मेरो सुजनी डिजाइन हो।
ए ए अब हाम्रो कमेडी दरबार चाहिँ राजा र महाराजा र हाम्रो आर्टिस्टहरूको मात्रै नभएर हाम्रो जनताहरूको पनि यो
ए ल ठिक छ।
यस।
सभा हो। सो हाम्रो जनता मध्येमा कोही छ त आफ्नो ट्यालेन्ट देखाउन सक्ने अथवा गेस्टलाई केही भन्ने? ओ हजुर नै फेरि हजुर। ए ल, लेडिज फर्स्टबाट जाउँ आज लेडिज फर्स्टबाट जाउँ।
ल आज उहाँलाई है त।
मेरो कविताको शीर्षक छ निशब्द चिया।
होइन, हजुरको चाहिँ शीर्षक के हो, नाम के हो हजुरको? हजुर ए ए हजुर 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 भन्नु
शुभ नाम मेरो सुनिता नकर्मी। मेरो कविताको शीर्षक छ निशब्द चिया।
हजुर।
जाडो यामको चिया र घाम दुवै प्यारो छ मलाई। डर पो लाग्यो हजुरलाई कसैले केही भनिदेला भनेर। अन्जानमा भेट भएर दुई शब्द दुई चार दिनको सम्झना मनमै साँचेर जानुभएछ कोही कता बिरानो गाउँ सहरमा।
ओहो अँ अँ
एउटा मिठो यादको कोसेली नै दिन पाइनँ मैले हजुरको अस्वीकार्य शब्दले।
अँ thank you thank you. Pasang सरले त्यस्तो चाहिँ नगर्नुपर्ने थियो हजुरलाई। Thank you हजुर, thank you. अब लागौँ हामी हाम्रो अन्तिम प्रस्तुतितर्फ। गौरी दिजु, यो घरिघरि यो मिस पबी म्याकुरीको कुरा चल्दै गर्दा एउटा कुरा के नयाँ आयो भने म्याकुरीले आफ्नो बस्ने ठाउँै सिफ्ट गरेर अहिले मिस पबीको छिमेकीमा बस्नु थालेछ। सो त्यो त्यस्तो भएको रहेछ।
अहिलेबाट
त्यो के कुरा हेर्ने त बुझ्ने त आजको लागि।
बुझ्नै पर्यो त।
ल बुझौँ बुझौँ। सो जोरदार तालीले स्वागत गरौँ the power house of Comedy Darbar Vikas Aryal,
अहिले
र उहाँसँग आउँदै हुनुहुन्छ the wise and witty BT Kancha.
Beti Kancha.
छातीमा पनि लगाएछ के रङ, हेर न छातीमा।
हेलो हेलो,
स्याबास।
म चाहिँ म्याकुरी। अब म्याकुरी किन भन्नु होला, मेरो बोका बेहोराले म्या त भइगयो, अब पछाडिको चाहिँ मिलाएर आफै बुझ्नु है बो। ओहो के छ भनौँ भने चिनिँदैन को। अहिले त हेर्नु न, म त मिस पबीकै छेउमा सरेँ हौ घरै। यो मिस पबी फेरि कहाँ गइछ, मोरे आउँदिने।
कति मोटाएको मिस पबी।
ढोक दिया सबै निकै होला हौ। ढोक दिया म्याकुरी, ढोक दिया,
ढोकिदिया ढोकिदिया, यता ढोकिदिया, यता जसले पनि ठोकिदिया।
अन्त के छ त म्याकुरी?
ठिक छ हौ पबी, तिमीलाई देखेर त मेरा मुटुका रौँ सबै हल्लिए पबी। पबी तिमीलाई एउटा कुरा थाहा छ?
के?
तिमी त हिजो राति सपनामा आएको थियौ पबी।
अनि के भयो त?
आँखा खोल्दा थाहा भयो विपनामै आएको रहेछौ पबी।
के भनेको त्यस्तो? म कहिले आएँ तिम्रोमा?
ल तिमी आएकै थिएनौ, ओहो हो, ठ्याक्कै तिमी जस्तै थियो भनेपछि चुडेल होला, चुडेल होला, चुडेल।
अँ है तेरिका चुडेल, म चुडेल जस्तो देखिन्छु? कस्तो कुरा गरेको?
होइन होइन होइन, कति राम्री छिन् नि मुसुरी। आहा, यति राम्री मान्छे जसले पनि तिम्रो र मेरो नाम जोडेर जिस्काउँछ पबी, यो त दुःखको कुरा हो पबी।
यो दुःखको कुरा चाहिँ कसरी हो?
ल मलाई हेर त यहाँ, म जस्तो झरीझाँट गोबर अनपढसँग नाम जोडिनु तिम्रो लागि त दुःखको कुरा हो नि पबी।
तिमीले सोचे जस्तो म पनि त्यस्तो राम्री होइन। म पनि डायलग बिर्सिने, ओली भेट्ने हुन्छ नि मेरो
भनेपछि त पबी तिम्रो र मेरो जोडी चाहिँ मिल्छ जस्तो लाग्यो पबी। मलाई त यो खुसियालीमा एउटा गीत गाइदिउँ कि जस्तो लाग्यो पबी।
है, मिल्छ जस्तो लाग्यो। ल गाउन गाउन,
डाँडैको चौतारीमा
एकखेप सबैजना मिलेर उहाँको लागि मुखमै थुक्दिनु त।
पबी, मलाई त्यस्तो हेपेको तिमीले त्यति नराम्रो छ मेरो भोइस भन त पबी।
होइन होइन म्याकुरी नरुव नरु, सिडी भन्दा त राम्रै छ तिम्रो भोइस।
भोइस भन्दा पबी एउटा कुरा याद आयो, तिमी यो स्टेजमा बोल्दाखेरि जहिले किन अड्किन्छौ?
अरे म स्टेजमा कहिले कहिले अड्केँ म?
तिमी अड्किने मात्र होइन पबी, तिमीले जहिले स्क्रिप्ट बिर्सिन्छौ, जहिले स्क्रिप्ट बिर्सिन्छौ हो।
कस्तो हावा कुरा, मैले अहिलेसम्म के थियो
स्क्रिप्ट बिर्सेको छैन
स्क्रिप्ट बिर्सेको छैन। यस्तो न्युज के थियो फैलाउनेलाई म हानिदिन्छु।
फैलाउनेलाई। हो पबी, त्यस्तो हानिदिने कुरा चाहिँ नगरे, हान्ने भनेपछि मलाई डर लागिहाल्छ फेरि। कस्तो पेटै दुखेर आइसक्यो पबी मलाई त।
म्याकुरी तिमीलाई जहिले स्टेज चढ्न अगाडि पेट किन दुख्छ?
अनि महँगो लिपस्टिक लगाउन त सस्तोले त पेट दुखिहाल्छ नि।
के कुरा गर्छौ के तिमी? कहिले लिपस्टिक लगाएको, कहिले के गर, तिमी साँच्ची मलाई मन पराउँछु कि क्या हो?
हो पबी, मेरो घरबाट पबीलाई लिएर आइज भनिसक्यो पबी।
बुहारी बनाएर
बाउ विवाह गर्ने नियम आयो, बाउले मन पराउँछन् तिमीलाई।
तेरा बाउ।
हो बाउले नै हो, ठुलो बाउले त गौरी मन पराउँछन् नि।
ठुलो बाउको नाम चाहिँ के हो? ठुलो बाउको नाम
मनोज गजुरेल
तर दरबारमा दुईटा ठुलो बाउ छ नि, एउटा मनोज गजुरेल, एउटा उत्सव सापकोटा।
को को हो? उत्सव भन्दा याद आयो, तिमी यो ब्याक स्टेजमा जहिले किन कुना कुनामा उत्सवसँग जान्छौ भन त पबी।
प्र्याक्टिस गर्नु गएको नि, के कुरा गरेको?
गफ नहान मुखमा खैनी देखिरहेको छु मैले।
म के गर्नु गौरी दिदी, कहिले म्याकुरीसँग जोडेको छ, कहिले उत्सवसँग, कहिले हिमेशसँग, यो ह्यान्डसम केटाहरूसँग चाहिँ नजोड्ने नै भयो के हुन्छ नि। त्यो एउटा बिटी कान्छा ह्यान्डसम छ, त्योसँग जोड न बरु न। खै बिटी छैन त आज,
त्यो बिटी कान्छा मुला त नआएकै ठिक छ हौ।
किन नि त्यस्तो?
जहिले केटी भन्छ, जहिले केटी भन्छ, ब्याक स्टेजमा अँध्यारो छ है तिमी भनेर मैले जहिले त्यसलाई अङ्गालो मार्दो रहेछ।
अनि के भन्छ त बिटीले?
उसले पनि अँध्यारोमा नदेख्दो रहेछ, नचलन बिकी श्रद्धाले मार्छ भन्छ नि।
त्यही भएर ब्याक स्टेजमा जहिले हल्ला हुन्छ। साँच्चै हल्ला भन्दा हिजो बेलुका के साह्रो हल्ला गर्यो, के भएको त्यस्तो? आम्मा,
हिजो त मदनजीले गर्दा हौ, उहाँ र म सँगै बसेर उहाँको एमएनएम सो हेर्दै थियौँ।
अन्त एमएनएम सो हेर्दा चाहिँ यस्तो हल्ला कसरी हुन्छ?
अब टिभी फुटाउँदा अलिअलि हल्ला त भइहाल्छ नि।
त्यही हल्ला बढी भयो भनेर फोन गरेको, फोन पनि उठाउनु छैन।
त्यही फोनले टिभी फुटाऊ म्याकुरी।
तिमी मेरो फोनै नउठाउने ल, अबदेखि म तिमीलाई कहिले फोन गर्दिनँ।
तिमी मलाई फोन नगर, फोन नगर, फोन गरे पनि तिमीले के नै भन्छौ र? उत्सव रसाइलीको इन्टरभ्यूमा जाम न मात्रै त भन्ने हो नि।
तर है हामी उत्सव रसाइलीको इन्टरभ्यूमा जाँदा कस्तो रमाइलो भएको थियो।
के का रमाइलो हुनु नि, यौन कि चुम्बन अरे, आफू सिङ्गल न यौन न चुम्बन हो।
तर म पनि उत्सव रसाइलीको इन्टरभ्यूमा रुको थिएँ नि।
के भन्नु पबी?
म पनि उत्सव रसाइलीको इन्टरभ्यूमा रुको थिएँ नि, थाहा छ?
तिमी रुँदा त छ नि पबी, मेरै हातले तिम्रो आँसु पुस्थ्यौ जस्तो भएको थियो पबी।
अनि किन नपुसेको त?
अब मैले यसरी हात लगाएको भए उसले हेडलाइनमा लेखिहाल्थ्यो नि। ल हेर त, सोको बिचमै म्याकुरीले समायो मिस पबीलाई भनेर।
के लेख्थ्यो? अँ है, राम्रै भयो, नसमातेकै राम्रो भयो। अब
त्यसो नभन नि पबी, म तिमीलाई धेरै माया गर्छु पबी। I love you Pabi.
एकै खुट्टा उचाल न।
खुट्टा उचाल्ने ल। तिमीले मलाई कुकुर भन्यौ पबी।
I'm sorry, के सरी?
होइन, रिस उठ्छ नि त कुकुर भन्दा, गधालाई कुकुर भन्ने हो भने।
यो रोज पर राख त। मेरो त बोयफ्रेन्ड छ।
तिम्रो बोयफ्रेन्ड छ?
अँ।
जब मदनलाई म साइड लगाइहाल्छु नि हौ। प्लिज मान न पबी, म तिमीलाई धेरै माया गर्छु पबी। गौरी दिदी भनिदिनु न हौ, कति माया, म यो मुसुरीलाई कम ता माया गर्दिनँ हौ।
तिमीले गौरी दिदीलाई मात्रै सोध्यो, मनोज गजुरेललाई किन नसोधेको?
उहाँ त सोध्दिनँ, उहाँलाई सोध्दिनँ। अहिले पबी म्याकुरीको पछि नलाग भनेर आफैले पर्पोज हान्दिनँ बेचारीलाई। प्लिज मान न पबी, प्लिज प्लिज। अडियन्स यास किन भनिदिनु त यार। ल हेर त, ल हेर, जन्तीले मानिसके पबी। Please Pabi please.
Thank you. मलाई त लाज लाग्यो कि म त लाज। म्याकुरी, I love you too.
ए म्याकुरी सर कति सुतिरहेको, छुट्टी सुरु हुने बेला भइसक्यो।
यो सबै सपना पो थियो, उडायो सपना सबै हुरीले।
जोरदार तालीले स्वागत गरौँ विकास अर्याल र विकी कान्छालाई। गौरी दिजु।
एकछिन सास लिन देऊ, सास फेर्न देऊ एकछिन। मनोज सर,
होइन, यो मोटी पबीको प्रस्तुतिले त नि जुन रियल पबीको फेस आइरहेको थियो हाम्रो दिमागमा, अब तिमी आउला भन्दा खतरा भयो क्या। पबी सम्झिन साथ यो सम्झिनु त्यो सम्झिन खतरा भयो, त्यस्तो real acting. Oh my God. तपाईँहरू भित्र हुनुहुन्थ्यो, हामी दुवैजना उठ्यौँ नि।
अरे thank you दाइ।
विकासले हरेक पटक जसको नक्कल गर्दाखेरि पनि छेउछेउमा पुर्याएको हुन्छ क्या। अब गेटअपले चाहिँ अब त्यति नजिक देखाएन, तर आवाज चाहिँ डिटो थियो। अनि मैले सोचेकै थिइनँ कि तपाईँले यो कमिकको एन्डिङ चाहिँ ट्विस्ट गरेर सपना बनाइदिनुहुन्छ, होइन? यसबाट पनि पुष्टि हुन्छ कि तपाईँ कका केकेको राम्रो राइटर हो। दुवैलाई शुभकामना छ। पबी, म्याकुरी, के छ त यो सपना साकार होला त?
गौरी दिजु।
वास्तवमा यो उनीहरूको हावा नै हो, यो रमाइलोको लागि गरिएको हो। यो चाहिँ क्लियर होस् सबैलाई। मलाई चाहिँ त्यस्तो लागेको छैन, कमसेकम ब्याक स्टेज पनि भइरहेको हुन्छु।
लागे पनि हामी अभिभावकको हिसाबले त हामी जहाँ पनि खुसीमा हुने मान्छे।
अनि जहिले पनि एक्टमा जब हामी कुनै लास्ट टाइम पनि मैले यही शब्द बोलेको थिएँ, कुनै संवाद या प्रस्तुतिमा हामीले शरीरको हावभाव होइन, त्यो किसिमको बडी ल्याङ्ग्वेजहरू हामी समावेश गरेर हामीले कुनै एक्ट गर्छौँ भने त्यसको मजा दुई गुणा हुन जान्छ कि। लास्ट टाइम पनि त्यो काँधेकुरीको टाइममा तपाईँहरूको जुन प्रस्तुति थियो त्यो बेलामा मैले यही शब्द बोलेको थिएँ। आज पनि तपाईँहरू दुईजनाको प्रस्तुतिमा यही शब्द म फेरि रिपिट गर्छु। त्यही जस्तै आज पनि फुल हामीले इन्जोय गरौँ, जस्ट एकदमै इन्जोय गरौँ। Thank you.
Pasang sir, यहाँलाई कस्तो लाग्यो प्रस्तुति?
एकदम राम्रो थियो। अब म्याकुरी टाइप नै देखिरहेको थिएँ। एनिवेज, बिटी कान्छा पनि राम्रो थियो ओभरअल। सो जस रमाइलो भयो।
Thank you, thank you so much. Utsav sir.
आजको जुन 101 पर्फर्मेन्स भन्नुपर्छ है, गेस्ट चाहिँ तपाईँहरूले पैसै तिरेर ल्याए पनि
मलाई दिएको छैन है।
देऊ न अहिले। होइन, म त त्यो एउटा जोन पनि हुन्छ कि क्या हो। I think हामी सबैजना फ्रेन्डली इन्भाइरोमेन्ट भएर पनि होला। पर्फर्मेन्स त कस्तो सबैजनालाई प्योरिटी दिनुपर्ने खालको 101 मध्ये आजको एक प्रस्तुति चाहिँ यो हो जस्तो लाग्यो।
Thank you so much sir. Madan sir.
होइन, मैले चाहिँ खास मेरो फर्स्ट यो इन्टरेक्सन हो बिटी कान्छाजीसँग होइन। अनि वर्षामा कति धेरै यहाँले गर्नुभएको रिभ्युजहरू सेयर गरेर हेर्छौँ कि एकअर्कासँग। अनि म त्यो जोनमै रिलेट गरिराखेको छु, त्यो मान्छेलाई यहाँ आज देखिरहेको छु भनेर। तपाईँलाई टेलिभिजनमा हामीले हेरिराखेको पर्फर्मेन्स, अझ जुन फिमेल क्यारेक्टर गर्नुहुन्छ यहाँले, त्यो कहीँ न कहीँ त्यो फेमिनिन क्यारेक्टर तपाईँ कस्तो मजाले सुट हुन्छ। आज पनि सुट भयो। अब थाहा छैन के छ पबी र म्याकुरीको सम्बन्ध होइन, तर यो सम्बन्ध यो दुईजनाको चाहिँ एकदमै राम्रो देखिन्छ। भाइको त अब ग्रोथको लागि के भन्ने, I'm so happy for you बाबु।
Thank you so much sir. Barsha ma'am.
Okay, म पनि त्यही मदनले भने जस्तै म चाहिँ एकदमै ठुलो फ्यान हो बिटीजीको, because र thank you पनि भन्नुपर्छ किनभने हामी एज अ फिल्म जर्नलिस्ट हामीलाई त्यति धेरै फिल्मको बारेमा थाहा नै हुँदैन। जति उहाँले त्यो फिल्महरूको बारेमा भन्नुहुन्छ क्या, अनि यो रातभरि हेरेर बसिरहेको हुन्छु। कहिलेकाहीँ त मेरो मुड एकदमै डाउन भयो भने कमेडी दरबार भन्दा पनि उहाँको रिभ्यू हेरेर बसिरहेको छु। एकदमै इन्जोय गर्छु र आज म हेरिराख्दाखेरि मैले पबिलाई पनि हेरिरहेको थिएँ, यता नि हेरिरहेको थिएँ, हुन्छ रिलेट गरिरहेको थिएँ। एकदमै रमाइलो लाग्यो विकास भाइको, एकदम रमाइलो लाग्यो।
Thank you.
Thank you.
Thank you so much BT Kancha, thank you so much Vishwas. अहिलेको लागि करेन्ट जोनमा प्लिज।
र अब फाइनली पालो भएको छ पर्फर्मर अफ the day POD को। तर त्योभन्दा पहिला म आज हाम्रो सम्पूर्ण अतिथिहरूलाई एकचोटि लास्टचोटि स्टेजमा आइदिनु हुन आमन्त्रित गर्न चाहे।
जोरदार ताली उहाँहरूको लागि। हाम्रो सम्पूर्ण अतिथिहरूलाई thank you so much आइदिनु भयो हाम्रो निमन्त्रणा स्वीकारेर। कस्तो भयो त आजको एक्सपिरियन्स?
वर्षा प्लिज, तिमी फर्स्ट।
मलाई आज टिकट जस्तो भइरहेको छ, सजनाले बोल्दा बोल्दै अलिकति गर्ने जस्तो सेम त्यस्तै भइरहेछ। एकदमै रमाइलो भयो, thank you so much. पैसा तिरेर भए पनि आउन पाइयो रे, तर होइन thank you so much बोलाइदिनु भएकोमा सबैजनालाई एकदमै धेरै के भन्ने, thank you, best wishes. एकदमै रमाइलो भयो एन्ड thank you दिदी, thank you सबैजना अडियन्सलाई पनि thank you so much आइदिनु भयो, एकदमै रमाइलो भयो मलाई।
हाम्रो मदनजी, हजुरको पनि पहिलो एक्सपिरियन्स कमेडी दरबारमा।
सजिनाले सोध्ला भनेर कस्तो बसेको थिएँ यार, shit. Thank you so much, तपाईँहरू इन्टरटेन गर्नुभयो होला भन्ने अपेक्षा गर्छौँ हामी। अरू चाहिँ thank you so much यहाँहरूलाई, जे जे गर्नुभयो राम्रो गर्नुभयो, हँसाउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि अरू त हामीलाई बोलाउनु भयो, thank you. अनि
ल के भयो?
Thank you, thank you so much.
Thank you, thank you. हाम्रो Pasang sir.
Thank you.
First of all सम्पूर्ण दर्शकलाई thank you, किनभने I think उहाँहरू बिना चाहिँ अधुरो नै हुन्छ क्या। अनि मैले अघिदेखि नोटिस गरिरहेको थिएँ यसरी होल्ड गरेर बसिराख्नु भएको छ नि त। सो यो चाहिँ ठुलो एकदम चाहिन्छ क्या, पेसेन्स लेभल चाहिन्छ। सो thank you
thank you, thank you.
अनि Gauri ma'am thank you so much, Manoj sir thank you, र सम्पूर्ण पर्फर्मर्सहरूलाई पनि thank you so much. मजा आयो।
Thank you, thank you so much आइदिनु भएकोमा।
thank you,
Thank you so much. हाम्रो अन्तिममा
पासाङजीले सोध्दै हुनुहुन्थ्यो अडियन्सहरूलाई तपाईँले के खाना दिनुहुन्छ कि हुनुहुन्न?
मैले सोधिरहेको थिएँ।
उहाँले केही सुन्नै भएन।
होइन भनेपछि।
पानी पनि नखाइकन यसरी होल्ड भएर बस्नु भनेको यो त तपाईँहरूको सोको सफलता हो। तपाईँहरू सबैजनालाई कङ्ग्रेचुलेसन्स। गौरी दी, मनोज दाई, I love you. र जति पनि पर्फर्मरहरू हुनुहुन्छ, आज त कस्तो त्यो 101 नै भयो कि प्रस्तुति। तपाईँहरू सबैजना नै आज पिओडीको भागीदार हुनुहुन्छ जस्तो लाग्यो। र श्रद्धाजी, विकीजी, सजिनाजी, कङ्ग्रेचुलेसन्स। र अब हामी त छिमेकी छौँ, भेट भइरहेको छ। Thank you so much.
Thank you, thank you so much. अहिलेको लागि पिओडीको घोषणा, पिओडी सर म्याम, आजको उत्कृष्ट पर्फर्मेन्स कुन चाहिँ हो त?
आज कसैलाई
गाली खाने? उत्सवले भने चाहिँ आजका प्रस्तुतिहरू 105 थिए।
106 भन्नु न, रमाइलो छ।
रमाइलो छ। 105 थिए। अब सबै प्रस्तुतिहरू हामीले हेरिसकेका छौँ। अब तिनीहरूको सबैको मूल्याङ्कन एउटा मात्रै जिम्मेवारी भएको हुनाले सबैलाई दिन नसकिने भएको हुनाले आजको POD goes to Miss Biti Kanchha Myakuri Aryal.
Please मान न प्रभु, प्लिज प्लिज, अडियन्स यस कि नो भनिदिनु त। ल हेर त, ल हेर, जन्तीले मानिसके
जोरदार ताली बिटी कान्छा र विकास अर्यालको लागि। त उहाँहरूको लागि चाहिँ आज एन प्लस प्रोफेसनलको तर्फबाट गिफ्ट ह्याम्पर छ, प्लिज गिफ्ट ह्याम्पर दिनु होला। हाम्रो करेन्ट चटपटबाट आइएन,
पैसा हरायो।
सो हामीले यो जोरदार ताली उहाँहरूको लागि, पिओडीको लागि। यसरी नै अब हामी भेटौँ अर्को शुक्रबार। Thank you so much हजुरहरू।
Dabur Red Paste presents Comedy Darbar Season 2 in association with Honda Dio 110, powered by Baltra Home Appliances, Real Fruit Power, Plumber Pipes. Title sponsor
7 dental प्रब्लम्ससँग लड्नको लागि डाबर रेड पेस्ट, प्रब्लम्सलाई राख्छ कोसौँ टाढा।
In association with Honda Dio 110.
Honda Dio, यो सबैको लागि हो।
Powered by Baltra Home Appliances.
त्यसैले त रियल जुस रियल हो नि।
प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
Noodles partner
Current 2-in-1 Chatpat Instant Noodles.
Hair care partner
Parachute Naturale Shampoo, केमिकललाई भनौँ नो, नेचुरललाई भनौँ yes.
Colored by
Mahalakshmi Paints, अब रङ्गिने छ Nepal.
Beauty partner
N Plus Professional Sunscreen.
N Plus Professional sunscreen lotion, gel and tinted.
तपाईको सुन्दर मुहारको सुरक्षा कवच।
Visa partner Global Consult, विद्यार्थी भिजाको भरपर्दो साथी। Glow partner
बेदाग निखार नयाँ लक्स।
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
बल होइन, दिमाग लगा। स्प्राइट, चिल गर।
Water tank partner Rijalco Water Tank. Food partner Utpala Cafe. Suit partner Suit Mala. Makeup partner Aina Unisex Salon. Publicity design partner Karyalay, the brand that makes brands. Recondition partner Hamro Automobile. Computer partner PC Mode Nepal. Production partner Maya Entertainment Studio. Marketed by AdPad. Digital partner OSR Reality. Exclusively on Prime TV HD.